सरकारी नियमित भुक्तानी शुक्रबारदेखि रोकिएको छ। आर्थिक वर्ष २०७८-७९ सकिन केही दिन बाँकी रहँदा सरकारले नियमित भुक्तानी रोकेको हो। वार्षिक आर्थिक वर्षको अन्त्यमा आर्थिक हिसाब किताबको तथ्यांक सन्तुलन राख्न नियमित भुक्तानी रोक्ने गरिन्छ। तर यसरी एक सातासम्मका लागि भुक्तानी रोक्दा सरकारको जरुरी खर्चदेखि बजारसम्ममा त्यसको प्रभाव पर्ने देखिन्छ। एक रिपोर्ट।
बिहिबार महालेखा नियन्त्रक कार्यालयले सूचना जारी गर्दै एक सातासम्म सरकारको भुक्तानी बन्द हुने जनायो। सरकारको आर्थिक हिसाब किताब राख्ने महालेखाले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली २०७७ अनुसार भुक्तानी नहुने जनाएको हो। केन्द्र सरकारको भुक्तानी रकम फ्रिज नहुने भनी लेखिएको बाहेक अन्य भुक्तानी आर्थिक वर्ष सकिनुभन्दा ७ दिन अगावै बन्द हुने गरेको छ। विगतमा सबै हिसाब किताब हातले लेखेर राख्नुपर्ने अवस्थाका कारण यो व्यवस्था ल्याइएको, तर हाल भने यो सबै विद्युतीय प्रणालीमा गइसकेकाले भुक्तानी रोक्न जरुरी नभएको विज्ञहरूको भनाइ छ।
साबिकको अवस्थामा सबै हातले काम गर्नु पर्थ्यो होइन, र त्यति बेलाको सार्वजनिक के अरे आर्थिक कार्यविधि ऐन र त्यसमा नियमावली थियो। अब त्यसले चाहिँ त्यो व्यवस्था गरेको थियो, नियमावलीले गरेको व्यवस्था हो। तर पछिल्ला दिनहरूमा कतिपय अवस्थामा नेपाल सरकारले आफै निर्णय पनि गरेर त्यसलाई कतिपय बेलामा छुट पनि गरिदिएको छ। तर अहिले चाहिँ वास्तवमा यदि नियत ठिक हुने हो भने त्यस्तो गर्नु जरुरी छैन।
चालु आर्थिक वर्ष सकिन ८ दिन मात्रै बाँकी छ। हालको अवस्थामा सरकारी भुक्तानी तीव्र रूपमा बढेको छ। सरकारले जहिले पनि आर्थिक वर्षको अन्त्यमा भुक्तानीलाई तीव्र बनाएर लैजाने विगतदेखिको नै प्रवृत्ति छ, जसकारण बिहिबारसम्म दैनिक 15 अर्बको हाराहारीमा भुक्तानी भइरहेको थियो। सरकारले यसरी भुक्तानी रोक्दा त्यसको प्रभाव सरकार, प्रदेश तथा स्थानीय तहको जरुरी खर्चदेखि बजारसम्ममा पर्नेछ।
तर अहिले त विद्युतीय प्रणालीबाट सिधै भुक्तानी पनि हुन्छ, ब्याङ्क टु ब्याङ्क नै हुन्छ। त्यस कारणले गर्दा त्यो क्लिक गरेर भुक्तानी त भइहाल्छ, त्यस्तो अवस्था नरहला। तर भुक्तानी बाँकी राखेर अन्तिम हप्तामा भुक्तानी गर्दाखेरि अब कुल पुँजीगत खर्चको 10, 12, 13 प्रतिशतसम्म अन्तिम दिन भुक्तानी भएको, अन्तिम हप्तामा भुक्तानी भएको देखिनु राम्रो हुँदैन।
एक सातासम्म भुक्तानी नहुने सरकारले भने पनि केन्द्र सरकारको हकमा अत्यन्त जरुरी खर्च गर्नु परेमा, स्रोत फेरिएमा, थप बजेट पाएमा मात्रै भुक्तानी हुने व्यवस्था रहेको छ। तर प्रदेश र स्थानीय तहको हकमा भने यो व्यवस्था लागू गरिएको छैन। यसबाट पनि यो निष्कर्ष निकाल्न सकिन्छ कि केन्द्र सरकारले भुक्तानी गर्न चाहेमा गर्न सक्छ, तर प्रदेश र स्थानीय तहमा भने जरुरी खर्च गर्न पाइने छैन। त्यसको प्रभाव सबैभन्दा बढी प्रदेश तथा स्थानीय तहमा पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ।